देखिरहनु भएको नाफा अन्तिम होइन, पिक्चर अभी बाँकी है। अब एकदमै सरल भाषामा भन्नुपर्दा यो एक किसिमको भविष्यको लागि गरिने हिसाब किताब हो। हरेक वर्षको अन्त्यमा बीमा कम्पनीले भविष्यमा आफ्ना बीमितहरूलाई कति दावी भुक्तानी गर्नुपर्ला भनेर एउटा जटिल गणना गर्छ। हो, त्यही गणनाले गर्दा हाल सार्वजनिक हुने त्रैमासिक नाफा र वर्षको अन्त्यमा आउने वास्तविक नाफामा आकाश पातालको फरक पर्न सक्छ।
र यसको प्रभाव कति ठूलो हुन्छ भन्ने कुरा गत वर्षको तथ्याङ्कले छर्लङ्ग पार्छ। मूल्याङ्कन हुनु अघि कम्पनीको नाफा करिब 61 करोड देखाइएको थियो, तर बीमाङ्कीय मूल्याङ्कनपछि अन्तिम लेखापरीक्षित नाफा बढेर 1 अर्ब 10 करोड पुग्यो, झण्डै दोब्बर। यसले के देखाउँछ भने त्रैमासिक रिपोर्ट मात्रै हेरेर लगानीको निर्णय लिनु कति जोखिमपूर्ण हुन सक्छ।
त्यसो भए अब यो लेखाको रहस्य थाहा पाएपछि लगानीकर्ताको अगाडि यो कम्पनीका दुईवटा बिल्कुलै फरक फरक कथाहरू देखा पर्छन्। एउटा कथा हो घट्दो प्रतिफलको र अर्को हो बलियो वृद्धिको। पहिलो कथा शेयरधनीहरूले सिधै पाउने प्रतिफल अर्थात् लाभांशसँग सम्बन्धित छ र यो कथा अलि निराशाजनक छ, किनभने प्रतिफल घट्दै गएको देखिन्छ। लाभांशको इतिहास हेर्दा शेयरधनीहरूले पाउने प्रतिफल पछिल्ला 3 आर्थिक वर्षमा लगातार घटिरहेको छ। यो ट्रेन्डले तत्काल प्रतिफल खोज्ने लगानीकर्ताहरूलाई पक्कै पनि चिन्तित बनाउन सक्छ।
तर यदि लाभांशभन्दा अलि पर कम्पनीको मुख्य व्यवसाय, यसको कोर अपरेसनलाई हेर्ने हो भने कथा बिल्कुलै फरक छ। यो कथा हो शक्ति, विस्तार र वृद्धिको।
यहाँ हेर्दा के देखिन्छ भने कम्पनीको मुख्य व्यवसाय वास्तवमा निकै बलियो छ। प्रिमियम सङ्कलन र लगानी दुवै बढिरहेको छ, नाफामा पनि वृद्धि छ। बजारमा 49% सेयर सर्वसाधारणसँग हुनाले तरलता पनि राम्रो छ र उनीहरूले नेपालमै पहिलो पटक ई कार्जा जस्ता डिजिटल आविष्कारहरू पनि ल्याइरहेका छन्, जसले उनीहरूलाई अरूभन्दा अगाडि राख्छ। त यो नम्बर 2.47, यो हो सल्भेन्सी मार्जिन अनुपात। सरल भाषामा भन्नुपर्दा यसले कम्पनीसँग भविष्यमा आउन सक्ने दावीहरू भुक्तान गर्न नियामक निकायले तोकेको न्यूनतम आवश्यकताभन्दा लगभग 2.5 गुणा बढी पुँजी छ भनेर देखाउँछ। यो कम्पनीको वित्तीय स्वास्थ्यको एक एकदमै बलियो सङ्केत हो। ल, अब यी सबै सकारात्मक र नकारात्मक पक्षहरूलाई एकै ठाउँमा राखेर हेरौँ, ताकि एक लगानीकर्ताले सही निर्णय लिन सकोस्।
एकातिर बुल केस वा सकारात्मक पक्षहरू छन्, जस्तै बलियो व्यवसाय, प्राविधिक नेतृत्व र स्थिर मूल्य। अर्कोतिर बेयर केस वा जोखिमहरू छन्, जस्तै आकाश छोएको P/E अनुपात, घट्दो लाभांश र त्रैमासिक नाफाको अनिश्चितता।
त्यसो भए अन्तिम प्रश्न यही हो, के सूर्यज्योति लाइफ एउटा बलियो स्थिर